हामी केकहरू काट्यौँ। अनि यो हप्ता असल तरिकाले बित्यो। अनि हामी वचनहरूबाट पनि धेरै आशिष पाएका छौँ, किनभने अहिले भर्खरै भन्नुभयो, मलाई एकदमै मनमा छोयो हाम्रो डेभिडजीले भन्नुभयो कि हप्तामा एकचोटि चर्च गयो, अनि त्यसपछि 1 घन्टा गीत भजन गीत गाउने, अनि आधी घन्टा वचन सुन्यो, अनि बाहिर आउँदाखेरि बिर्सिन्थ्यो। साँच्चै त्यस्तै किसिमको अनुभवहरू पनि हामी धेरैजनाले गरेका थियौँ। तर अहिले हामी जे होस् बिहान बेलुका दिउँसो होइन, आफूलाई समय फुर्सद हुँदाखेरि हामी एकपटक हामी बाइबल पढ्न पाएका छौँ है। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धेरै धेरै धन्यवाद। हामीले दिनमा एक दुई पटक बाइबल त पढ्छौँ नि कम्तीमा पनि होइन। त्यस कारणले गर्दा पनि परमेश्वरको चाहिँ वचनहरू हामीले लिन पाएका छौँ। अनि जे होस् परमेश्वरको महिमा भएको होस् है। अनि हामी यो हप्ताभरि हामी धेरै आशिष पनि पायौँ, अनि वचनहरूबाट धेरै आशिष पाएका छौँ। अनि प्रोफेटजीबाट पनि हामीले सुनेका थियौँ होइन, उसको विषयमा सुन्यौँ। रोगी बिरामीहरू चाहिँ जो परमेश्वरले बिरामीहरूलाई जतिजना बिरामी भए पनि परमेश्वरले चाहिँ निको दिनुहुन्छ। कुनै व्यक्तिलाई चुज गरेर होइन कि हरेक बिरामीलाई परमेश्वरले जुनसुकै बिमार भए पनि निको दिनुहुन्छ भन्ने हामी विषयमा हामी पढ्यौँ। यो सबै व्यवस्थित रूपमा भन्ने कुरा समय धेरै जान्छ, हामी छोटकरीमा हामी रिमाइन्ड मात्रै गर्नेछौँ। अनि त्यसपछि अनि परमेश्वरको हात हतियार बारेमा पनि हामीले उहाँबाट नै हामी सुनेका थियौँ। अनि त्यसपछि सुव्यवस्थित आराधना हामी कसरी गर्न सक्छौँ, कोरिन्थी 1:4-6 पदबाट पनि हामीले चाहिँ वचनहरू हामी सुनेका थियौँ। अनि त्यस्तै फिलिपी 4:4 प्रभुमा हामी कसरी आनन्दित हुने है, पावल कसरी चाहिँ आनन्द, त्यो चाहिँ जेलको काल कोठेरीबाट पनि उहाँले चाहिँ त्यस्तो सधैँ प्रभुमा आनन्द गर आनन्द गर भनेर फिलिपीको मण्डलीहरूलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको कुराहरू पनि हामी पाउँछौँ। अनि त्यसपछि अनि इलेसबाट हामी पनि सुनेका थियौँ है, विश्वासी र अविश्वासीको विषयमा पनि हामी त्यहाँबाट पनि हामी एकदमै आशिषित भयौँ हुने मौका पाएका थियौँ। त्यस्तै हाम्रो अब्राहम सरबाट पनि हामी सुन्यौँ है, परमेश्वरको छोराछोरीहरू जुन ठाउँमा जान्छन् त्यहाँ परमेश्वरको महिमा हुन्छ भन्ने कुराहरू यसबाट हामी पाउँछौँ। जस्तो पावलहरू परमेश्वरका दूतहरू दासहरू जहाँ जानुहुन्छ त्यहाँ परमेश्वरको महिमा हुन्छ भनेर त्यहाँको जनताहरूले है, त्यहाँ जाने त्यहाँका मानिसहरूले परमेश्वरको महिमा भएको, परमेश्वरको उपस्थित भएको अनुभवहरू गर्न पाएका थिए भन्ने कुरा हामी अब्राहम सरबाट हामी सुनेका थियौँ। त्यस्तै मबाट पनि हामी सुन्यौँ कि समय र ऋतुहरू परमेश्वर परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ है। हामीले होइन तर परमेश्वरले नै सबै कुराहरू सृष्टि गराउने परमेश्वर हुनुहुन्छ। उहाँबाट नै हामी चाहिँ यो ऋतुहरू, समयहरू, यो सबै कुराहरू चाहिँ परमेश्वरले नै यो ब्रह्माण्डलाई नै उहाँले नै कन्ट्रोलमा राख्नुभएको कुराहरू हामी पाएका थियौँ है। यो हप्ताभरि हामी धेरै नै आशिष हुने मौका पायौँ। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् भन्ने म भन्न चाहन्छु र हजुरहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र अब आउने दिनहरूमा पनि यो नयाँ वर्षमा नयाँ हामी प्रत्येकजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हाम्रो जीवनमा है, हाम्रो घटी कमीमा होइन, हाम्रो प्रार्थनाका विषयहरूमा परमेश्वरले अवश्य पनि चाहिँ त्यो आशिषहरू हामीलाई दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्छौँ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। परमेश्वरको महिमा भएको होस्। सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। धन्यवाद। यो समय